हामी खासै देहरादुनको लागि हामी आएका थियौँ। धेरै वर्षदेखि हामीले यहीँ हाम्रो आमा सेवाकाई गरेर, हामी सङ्गति गरेर यहाँबाट हामी छुटेर उहाँ देहरादुन फर्केर जानुभयो। अनि हामी सिक्किम फर्केर गयौँ है। अनि यहाँ रहने हाम्रो पास्टर भाइहरू सबैजना यहीँ हुनुहुन्थ्यो। अनि उहाँले बोलाइरहनु भएको थियो र हामी गयौँ। अनि गए पश्चात चाहिँ अनि फेरि हाम्रो पास्टर भाइ र बहिनी आइपुग्नु भएको थियो मेरो घरमा। उहाँहरूलाई राम्रोसँगले मैले सत्कार पनि गर्नु पाइनँ, किनभने म भोलिपल्ट भाइले टिकट काटिदिनु भएको थियो, भोलिपल्ट बिहानको बिहानै 5-6 बजी त ट्रेन जानेको लागि। त्यो भएको कारणले बेलुका बिचरा बेलुका उहाँहरू बेलुका मात्र आइपुग्नु भयो। फेरि बिहान त हामी राति उठेर जानु पर्यो। कस्तो विश्वास लागिरहेको थियो मलाई, यति साह्रो खल्लो थियो। मैले जुन कुरा मैले सोचेको थिएँ मैले त्यो कुरा के गर्नु पाएन भनेर मलाई त्यो फिल भइरहेको थियो। तर पनि म जे होस् परमेश्वरले एक दिन हामीलाई समय दिनुहुनेछ है। प्रभुलाई महिमा भएको होस्। र यसरी नै है, अनि भाइले भनिरहनु भएको थियो, हाम्रोमा एकचोटि तपाईँ लखनऊ पनि आउनुहोस्। धेरै समयदेखि आउने सोची चाहिँ राखेको, तर समय नमिलेको हो कि प्रभुको योजना नभएको भनौँ न अब होइन। हामी चाहिँ जानु चाहन्छु, फेरि केले अड्किन्छ, घरि के हुन्छ, आउनै नपाउने। तर प्रभुले हामीलाई यो समय दिनुभयो र यसरी तपाईँहरूसित सङ्गति गर्नु पाउँदा धेरै खुसी लागेको छ। आमेन। र है देहरादुनमा सकेपछि फेरि हामी यता आउनु सक्यौँ र प्रभुलाई महिमा भएको सबैजनासँग भेटघाट गर्नु पायौँ, प्रार्थना गर्नु पायौँ, सङ्गति गर्नु पायौँ, सबैसँग नयाँ बहिनीहरूसँग भेटघाट गर्ने मौका पायौँ अनि एकदम खुसी लागेको छ। र आज बिहान मैले प्रभुसँग यही प्रार्थना गर्दै थिएँ, प्रभु मण्डलीमा मैले के वचन प्रचार गर्ने, किनभने तपाईँको वचन है आज हामी जब आत्मामा जब वचन तयारी गरेर आउन सकेन भने त्यो वचनले काम गर्नु सक्दैन। त्यसले गर्दा वचन चाहिँ हामी एकदमै तयारीको साथमा, वचन त हामी सधैँ पढि नै राखेको हुन्छौँ नि, बोली नै राखेको हुन्छौँ, तर हामी आत्मामा तयारी भएका छैन भने त्यो वचनले काट्नु सक्दैन, त्यो वचनले फल ल्याउनु सक्दैन। त्यसले गर्दा वचनले चाहिँ फल ल्याउनुपर्छ। वचन चाहिँ जीवित अनि परमेश्वरको क्रियाशील वचन हो। यस कारणले गर्दा वचनद्वारा नै हाम्रो जीवनमा चाहिँ हामीलाई परमेश्वरले अनन्त राज्यभित्र प्रवेश गराउँदछ। र आज बिहानी मलाई परमेश्वरले यही वचन दिनुभयो कि प्रार्थना है, हामीले प्रार्थना किन गर्नुपर्छ, प्रार्थना गर्दा हाम्रो जीवनमा के हुन्छ, प्रार्थनाले हामीलाई कसरी उहाँको राज्यसम्म लानु है, उहाँले पुर्याउनमा सक्षम तुल्याउनुहुन्छ भन्ने विषय लिएर मैले तपाईँहरूको बिचमा वचन लिएर आएको छु है। अनि प्रार्थना भनेको चाहिँ एउटा यीशुसँग बात गर्नु पनि हो, उहाँसँग हाम्रो घनिष्ठ सम्बन्ध बनाइराख्नु हो। जबसम्म हामी प्रार्थना गर्दैनौँ हामी परमेश्वरसँग हामी न तातो न चिसो हुन्छौँ। जब हामी प्रार्थना गर्छौँ परमेश्वरमा है, जब मैले सुरुआतमा प्रभुलाई पाउँदै गर्दा अनि सिक्किममा त्यहाँ म पनि जोरथाङमा त्यहाँ मण्डलीमा आमाहरूले धेरै प्रार्थना गर्नुहुन्थ्यो अनि प्रार्थना गर्नुहुन्थ्यो। अनि म त्यो प्रार्थना गर्दाखेरि मलाई यस्तो खालको फिल हुन्थ्यो क्या, यी आमाहरूले यस्तो प्रार्थना गर्नुहुन्छ अनि म चाहिँ मलाई पनि यस्तै प्रार्थना गर्नु आउनु नि, म पनि प्रार्थना गर्नु सक्नु नि भन्ने त्यो प्रकारको मनमा हुन्थ्यो कि। अनि मैले त्यो आमाहरूलाई भर्खरै नयाँ विश्वासी थिएँ, मैले केही बुझेको थिइनँ। अनि त्यति बेला मलाई मनमा हुन्थ्यो, प्रभु मलाई पनि यस्तै प्रार्थना गर्नु आउनु नि, मैले पनि प्रार्थना गर्नु जान्नु नि भनेर मैले प्रभुसँग मनमा नै त्यसरी गुनगुनाउने गर्थेँ। आउँदैन थियो प्रार्थना, दुईवटा मात्रै आउँथ्यो मलाई, खालि सिर्फ हालेलुया आमेन, यति भन्दा भन्दा मेरो प्रार्थनै सक्थ्यो, अरूको प्रार्थनै सक्दैन थियो, थाकेर हत्तु भइसक्थेँ। तर जब प्रार्थनाको विषयमा जब परमेश्वरले रोमी 8:26 पदले भनेको छ, पवित्र आत्माको शक्तिमा म तिमीहरूलाई प्रार्थना गर्नु बयान गर्नु नसक्ने गरी पवित्र आत्माको शक्तिमा म प्रार्थना गर्नु अगुवाई गर्नेछु। हालेलुया। परमेश्वरले हामीले यस्तो प्रार्थना गर्ने अगुवाई गर्नुहुँदछ, तर त्यो प्रार्थनाको लागि चाहिँ तपाईँ र मैले चाहिँ प्रार्थनामा परिश्रम पनि गर्नु पर्यो होइन। एउटा जमिनमा एउटा आलु, सपोज एउटा साग रोप्नु, यहाँ एकदम लखनऊमा चाहिँ धेरै राम्रो हुने साग हो, अनि साग यति दामी हुन्छ होइन, अहिले पनि भइराखेको छ, म त लान्छु भनिरहेको छु साग सिक्किम ए उता सिलगढीमा हुँदैन त्यस्तो साग, यत्रो यत्रो कचल्टेको साग मात्रै पाउँछ उतानिर। अनि सागै यति दामी हुन्छ। त्यो सागलाई रोप्नुको लागि तपाईँले बारीलाई जोत्नु पर्यो, खन्नु पर्यो होइन त, तब मात्र त्यसलाई बिउ छर्नु पर्यो, त्यसलाई मजाले उम्रिन्छ। अनि अहिले लोपलाग्दो भइरहेछ नि, मलाई पनि लानु मन परिरहेछ होइन। त्यस्तै हाम्रो जीवनमा पनि प्रार्थनाले चाहिँ एउटा जमिनलाई जोत्ने काम गर्छ होइन, आत्मालाई जोत्ने काम गर्छ, आत्मामा कठोर भएको हृदयलाई तोड्ने काम गर्छ, आत्मालाई मलिलो बनाउने काम।
गर्छ। आत्मालाई जहिले पनि परमेश्वरले नम्रतामा ल्याउने काम गर्छ। प्रार्थनाले चाहिँ यसरी हामीलाई बनाउनुहुन्छ है। यीशुसँग बात गर्नु भनेको, प्रार्थना गर्नु भनेको चाहिँ सधैँ तपाईँ र म एउटा साथीसँग बात गरेको जस्तै हो। जब तपाईँले साथीसँग, एउटा मिल्ने साथीसँग बोल्नुहुन्छ नि, तपाईँले आफ्नो मनको कुरा पोखाउन थाल्नुहुन्छ होइन, भन्नुहुन्छ मलाई त यस्तो पो भएको थियो, आमा कहिलेको कुराहरू आउनु थाल्छ, बिच बचपनदेखिको उहिलेको कुराहरू कहाँदेखि सुरु हुन्छ त्यहाँदेखि आफ्नो मनको वेदना पोखाउन थाल्छ साथीसँग होइन, एउटा मिल्ने साथीसँग। त्यस्तै हाम्रो प्रभुसँग पनि हामीले जब हाम्रो प्रार्थनामा उहाँसँग हाम्रो सम्बन्ध घनिष्ठ हुन्छ नि, हामीले आफ्नो वेदनालाई, आफ्नो कुरालाई प्रभुको अगाडि राख्न सक्छौँ। हालेलुया। अनि परमेश्वर चाहिँ एउटा है, प्रार्थना चाहिँ एउटा यस्तो कुरा पनि हो, प्रार्थनाले परमेश्वरको राज्यमा पुर्याउने एउटा बाटो पनि हो। हालेलुया। परमेश्वरको राज्यमा पुर्याउने एउटा प्रार्थना चाहिँ परमेश्वरको एउटा के हो, प्रार्थना पनि हो। हामी प्रार्थना बिना परमेश्वरको राज्यलाई कहिले पनि हामी सक्षम हुन सक्दैनौँ। यसै कारणले गर्दा हाम्रोमा धेरै प्रकारको सेवकाईहरू छ, तर सुरुआतमा तपाईँ र मैले के गर्छौँ, प्रार्थना नै गर्छौँ नि त। अनि मैले पनि यसरी नै प्रार्थना गर्नु थालेँ। अनि एक दिन मलाई यसरी प्रार्थना गरिरहेको थियो, आमाहरू पुरा प्रार्थना गरिरहेको थियो आमा सेवामा, मलाई पनि पुरा ओटी नटी प्रार्थना गर्नु मन लाग्यो। हालेलुया, पसिना खल खल एकदम पसिना आइरहेछ, हालेलुया आमेन भन्नु छोडिनँ, हालेलुया आमेन हालेलुया आमेन भनेको त मुख त आ आ आ आ आ आ भएर गयो। त्यहाँबाट त यस्तो शब्दहरू मेरो मुखबाट आयो, यस्तो मिठो शब्दहरू आयो, त्यो म कहिले वर्णन गर्नु सक्दिनँ। मैले अहिले बनाएर भने पनि भन्नु सक्दिनँ, तर यस्तो मिठो शब्द आयो। अनि पवित्र आत्माले चाहिँ तपाईँ र मलाई चाहिँ यस्तो दामी दामी उच्चारणहरू गर्नु लाउनु हुँदो रहेछ। हालेलुया। अनि परमेश्वरले चाहिँ जहिले पनि तपाईँ र मलाई चाहिँ प्रार्थना गर्ने त्यो अभिषेक जब हामीलाई दिन्छ नि, हाम्रो जीवनमा प्रभुले ठुलो छुटकारा गर्नुहुन्छ। अनि जब मैले प्रार्थना गर्दै थिएँ, अनि मैले आफूले दर्शन देख्न थालेँ, मेरो जीवनमा धेरै साङ्लोहरू बाँधिएको थियो, अनि त्यो साङ्लोहरू चाहिँ छुट्टिँदै गरेको कुराहरू मैले देख्दै थिएँ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि प्रार्थना, यदि हामी प्रार्थना गर्छौँ भने, प्रार्थनाको सुरुवात जब हामीले प्रार्थना गर्नु सुरु गर्छौँ भने हाम्रो प्रार्थनाले चाहिँ हाम्रो हृदयलाई प्रभुले मलिलो बनाउन थाल्छ। हालेलुया। मलिलो बनाउन थाल्छ है। अनि प्रार्थनाले हाम्रो गलत इच्छाहरूलाई हटाउँछ। हामीलाई नराम्रो कुराहरू हामीलाई कहिले सोचमा आउँछ, विचारमा आउँछ भने परमेश्वरले चाहिँ तपाईँ र हाम्रो नराम्रो गलत भावनाहरूलाई पनि जब हामी प्रार्थना गर्छौँ नि, परमेश्वरले त्यो प्रार्थनामा हटाइदिनुहुन्छ। कसैलाई तपाईँले नराम्रो सोचिराख्नु भएको छ, कसैले यस्तो मुरमुरिराखेको हुन्छ होइन, कसैले तपाईँलाई रिस उठाउँछ, प्रायः त बेसी त हामीलाई त बाहिरभन्दा पनि घरभित्रबाट हुन्छ कि हुँदैन, नानीहरूबाट हुन्छ होइन, कोही केही साथी कतै कतैबाट हामीलाई हुन्छ। तर त्यति बेला हामी मुरमुरिराखेको बेलामा चाहिँ होइन प्रभु म यति बेला चाहिँ प्रार्थना गर्छु भनेर जब हामी प्रार्थना गर्छौँ नि, अनि त्यति बेला चाहिँ परमेश्वरले हामीलाई हाम्रो त्यो हामीसँग रिसाउनेलाई पनि परमेश्वरले नम्र बनाउनुहुन्छ, अनि हामीलाई पनि परमेश्वरले नम्र बनाउनुहुन्छ। आमेन। अनि त्यो सबै रिस कहाँ हटेर जान्छ थाहा नै पाइँदैन। त्यसले गर्दा प्रेरित 1:14 पदमा यसरी भनेको छ है, कतिजना स्त्रीहरू यीशुकी आमा मरियम उहाँका भाइहरूका साथमा यिनीहरू सबै एक मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे। हालेलुया। आज यहाँनिर हामी के पाउँछौँ भन्दाखेरि परमेश्वरको वचनमा है कति आमा दिदी बहिनीहरू, धेरै दिदी बहिनीहरू, स्वयं यीशुको आमा पनि, प्रभु यीशुको आमा पनि अनि उहाँको भाइहरूको साथमा उनीहरू एकसाथ भएर एउटै मन भएर उनीहरू के गरिरहन्थे? प्रार्थना गरिरहन्थे। जब उनीहरूको प्रार्थना परमेश्वरले यस्तो मिराकलको कामहरू त्यहाँनिर भएको छ। हामी प्रेरितको पुस्तकमा अघि हाम्रो दाजुले पढ्दै हुनुहुन्थ्यो है, उहाँले भन्दै हुनुहुन्थ्यो जो पत्रुस है, त्यहाँनिर हामी देख्छौँ, यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ, तपाईँले खोल्नु सक्नुहुन्छ, प्रेरित 16:25-26 होला, तपाईँले त्यहाँ पनि हेर्नु सक्नुहुन्छ। प्रेरित, हजुर, यहाँनिर यसरी छ है, तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानका जगहरू हल्लिएर तुरुन्तै जम्मै ढोकाहरू उग्रिए र सबैका बन्धनहरू खुले। हालेलुया।
अब यस्तो यहाँनिर प्रार्थना चाहिँ यस्तो शक्तिशाली छ। प्रार्थना आज जब उनीहरू प्रार्थना गरिरहेको थिए, उनीहरूले त्यहाँनिर आराधना गरिरहेको थिए, अनि उनीहरूको एक्कासी त्यहाँनिर चाहिँ के भइरहेको थियो भन्दाखेरि चाहिँ पावल र सिलास चाहिँ आधा रातमा है, 12 बजी मध्यरातमा चाहिँ उनीहरू प्रार्थना गरिरहेको समयमा चाहिँ एकैचोटि के भएको छ, ठुलो भुइँचालो आएको छ। अनि त्यहाँनिर भुइँचाल आएको छ। अनि त्यो भुइँचालको साथसाथमा सबै जगहरू, झ्यालखानाहरू, जगहरू हल्लिएको छ। अनि त्यहाँ तुरुन्तै के भयो, ढोकाहरू उग्रिएर सबै बन्धनहरू खुले। हालेलुया। अब आजको भाषामा बुझ्नु हो भने तपाईँ र मैले गरेको प्रार्थनाद्वारा बन्धनहरू टुटिनु पर्दछ। हालेलुया। त्यो अन्धकारमा परेका, दासत्वमा परेकाले छुटकारा पाउँदछ। तपाईँ र मेरो प्रार्थनाद्वारा चाहिँ, प्रार्थना चाहिँ यस्तो शक्तिशाली हो, जब तपाईँ र म प्रार्थना गर्नु सक्दैन भने हाम्रो परिवारले पनि छुटकारा पाउन सकिराखेको हुँदैन। अनि मेरो परिवार चाहिँ यस्तो दासत्वमा थियो। मेरो आमा यति साह्रो विरोधी, अघि तपाईँले सुनिरहनु भएको थियो, यति प्रभु यीशु भन्ने बित्तिकै मेरो आमाले तेरो यीशुको कुरा नगर भनेपछि मलाई खेदाइहाल्ने, तेरो यीशुको कुरा नगर भनेर बन्द गर्थ्यो। यस्तो छिटो चाल पाउँछ दुष्टले। म बाइबल पढिराखेको हुन्थेँ, बिस्तारै के अरे त्यो सिरक ओढेर भित्र सानो टर्च लाइट बालेर प्रार्थना गरिराखेको हुन्थेँ। बाइबल पढ्दै गर्दा ए त्यो तेरो बाइबल नपढ भनेर पल्लोपट्टि रुमबाट यतापट्टिको रुममा मलाई गाली गर्थ्यो। यति छिटो चाल पाउँथ्यो। तर पनि मैले बाइबल पढिरहन्थेँ। अनि मैले तपाईँलाई यो कुरा किन भन्दैछु भन्दाखेरि आज प्रार्थना, यदि मैले त्यति बेला प्रार्थना नगरेको भए, त्योभन्दा अगाडि मैले प्रार्थना त्यति साह्रो गर्दिनँ थिएँ मेरो आमा बाउको लागि। ठिकैको प्रार्थना गर्थेँ, प्रभु मेरो आमा बाउलाई बचाइदिनुहोस्। मेरो आमा बाउको आत्माको भ्यालु मलाई थाहा थिएन नि त त्यति बेला, मेरो प्रभुलाई मात्र थाहा थियो, मलाई चाहिँ थाहा थिएन। मैले चाहिँ खालि मेरो बाबाको आत्मा बचाइदिनुहोस् भनेर मात्रै प्रार्थना। तर जब मलाई परमेश्वरले नरकुण्डको दर्शन दिनुभयो, नरकुण्डमा लानुभयो, मेरो 10 वर्षको भाइ मैले त्यहाँ भेटाउँदै गर्दा मेरो भाइले दिदी मलाई बचाउनुहोस् बचाउनुहोस् भन्दै मेरो भाइ चित्कारसँग रोइराखेको देख्दै गर्दा मेरो प्रभुले चाहिँ मैले भने, प्रभु मेरो भाइलाई बचाइदिनुहोस् न भनेर भन्दै गर्दा मेरो प्रभुले मलाई के भन्नुभयो, छोरी तेरो भाइलाई म बचाउन सक्दिनँ, किनभने तेरो भाइले मलाई विश्वास गरेकै छैन, त्यसले गर्दा तेरो भाइलाई म बचाउन सक्दिनँ। संसारमा मलाई विश्वास नगरिकन मर्नेहरूलाई म कसैलाई बचाउन सक्दिनँ, मैले चाहेर पनि उनीहरूलाई मेरो राज्यमा ल्याउन सक्दिनँ भनेर प्रभुले भन्नुभयो। अनि मलाई यति साह्रो म रोएँ, मेरो भाइलाई यस्तो डरलाग्दो दुष्ट शैतानले चाहिँ मेरो भाइलाई आक्रमण घेरेर राखेको थियो। अनि मेरो भाइले मलाई चिनेर बोलाएको थियो त्यति बेला। अनि म धेरै रोएको थिएँ। अनि त्यो देखेर चाहिँ त्यसपछि मैले मेरो आमा बाउको लागि रुन थालेँ, प्रार्थना गर्नु थालेँ। घन्टौँसम्म मैले मेरो बाउ आमालाई माग्नु थालेँ। परमेश्वरले मेरो बाउ आमालाई परमेश्वरले दिनुभयो। आमेन। तपाईँ र मेरो प्रार्थनाले हाम्रो आज जसरी पावल र सिलासको प्रार्थनाद्वारा त्यो झ्यालखानाको बन्धनहरू तोडिएको छ नि, आज तपाईँ र मेरो प्रार्थनाद्वारा त्यो दासत्वमा परेको, अन्धकारमा परेकाहरूलाई छुटकारामा ल्याउनुहुन्छ। आमेन। हाम्रो प्रार्थना हामी साधारण छैनौँ, परमेश्वरले तपाईँ र मलाई असाधारण बनाउनु भएको छ। तपाईँ र म चाहिँ एउटा साधारण दिदीबहिनी पनि होइनौँ, एउटा परमेश्वरको लागि चाहिँ एउटा बहुमूल्य तपाईँ र म छौँ। यस कारणले गर्दा तपाईँ र म चाहिँ आज जसरी पावल र सिलासले आधा रातमा परमेश्वरसँग आफ्नो जीवन परमप्रभुलाई समर्पित गरेर प्रार्थना गर्दै थियो नि, अनि त्यहाँको बन्धनहरू टुटेको छ, झेलखानाको झ्यालहरू टुटेको छ, अनि त्यहाँको सबैले इभन त्यहाँको हाकिमहरूले पनि प्रभु यीशुलाई विश्वास गरेको छ। आमेन। आज तपाईँ र मैले गरेको प्रार्थनाद्वारा, प्रार्थना चाहिँ नर्मल होइन, हाम्रो प्रार्थना चाहिँ परमेश्वरसँगको सम्बन्ध हो। जब प्रभुसँग हाम्रो प्रार्थनालाई हामी जहिले पनि प्रभुसँग हामी गाँसिरहन्छौँ नि, अनि आउँदै गरेको बन्धनलाई परमेश्वरले टुक्रा टुक्रा पार्नुहुन्छ। आमेन। अनि मेरो ठुलो छोरा चाहिँ बाइकबाट एक्सिडेन्ट भएको थियो, अनि मलाई परमेश्वरले दर्शन दिनुभयो। घरमा म प्रार्थना गर्दै थिएँ, अनि मेरो छोरालाई चाहिँ स्वर्गदूतले ठटक्कै टिपेर ठ्याप्पै पक्रेको मैले देखेँ। मेरो छोराको, ठुलो छोराको स्पोट डेथ भएको त्यति बेला। तर मेरो प्रभुले जब म प्रार्थना गरिरहेको थिएँ, प्रार्थना गरेको थिएँ, किन किन मलाई भित्र आत्माबाट तेरो ठुलो छोराको लागि तैँले प्रार्थना गर, प्रार्थना गर, मलाई परमेश्वरको आत्माले भन्यो। अनि मैले मेरो छोराको लागि प्रार्थना गर्नु थालेँ। परमेश्वरले त्यो अन्धकारको बन्धनबाट छुटकारा गरेर जीवन दिनुभयो। आमेन। हाम्रो प्रार्थना चाहिँ एउटा के भनौँ, नर्मल होइन। हाम्रो प्रार्थना चाहिँ यस्तो शक्तिशाली छ। मेरो आमाले जहिले भन्छ, कसै अन्य जातिले प्रार्थना गर्नु लाग्यो भने आमाले मेरो प्रार्थना सस्तो छैन, मेरो प्रभुको प्रार्थना हो, तिमीहरूलाई प्रार्थना मात्रै गरेर हुन्छ, विश्वास पनि गर्नुपर्छ भनेर भनिराखेको हुन्छ। अनि हाम्रो प्रार्थना चाहिँ सस्तो पनि छैन। कसैले प्रार्थना गरिदेऊ न भन्छ, अनि प्रार्थना गर्दा जाति हुन्छ, अनि भोलिदेखि चुपचाप लागेर बसिरहन्छ। फेरि पर्सि बिमार हुन्छ, फेरि के समस्यामा पर्छ, फेरि प्रार्थना गरी माग्छ, गयो प्रार्थना गर्यो, त्यहाँदेखि फेरि चुपचाप हुन्छ। तर हामी धन्यवादी पनि हुनुपर्छ, हरेक कुरामा धन्यवादी हुनुपर्छ। तर आज हामी विश्वासी धन्यवादी हुनु छोडेका छौँ, हो किन भन्नुहोस् त? कसैले हामीलाई सानो कुरा हामीलाई गर्छ भने हामीले धन्यवादी पनि हामी हुनुपर्दो रहेछ। किनभने मैले यो कुरा धेरै कुराहरू मैले एउटा सिक्ने मौकाहरू मैले पाइराखेको छु। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि म हाम्रो आदरणीय पास्टर भाइ पास्टर बहिनीलाई म धन्यवाद भन्नु मलाई मनपर्छ, किनभने उहाँद्वारा मैले धेरै कुराहरू हामीले सिक्नु पाएको छु। भाइले हामीलाई एकचोटि हामीले जिआरभित्र हुँदै गर्दाखेरि भाइले हाम्रो एउटा मेरो मिठो कुरा उहाँले भन्नुभयो, मेरो छोराको लागि चाहिँ त्यहाँनिर त्यहाँ आर्मीमा भर्ती गर्नुको लागि चाहिँ हामीले केही कुरा बाहिरबाट केही कुरा बनाएर डकुमेन्टहरू बनाएर चाहिँ हामीले त्यहाँ लाउने विचार गरेको थियौँ। तर भाइसँग पहिला सल्लाह हामी जस्तो भए पनि हाम्रो आत्मिक बाउ हो, हामीले पास्टरबाट के अरे सल्लाह लिनुपर्छ भनेर मेरो श्रीमानले भाइसँग कुरा गर्नुभयो। भाइले परमेश्वरको अगुवाईलाई खोज्नुपर्छ, यो सही होइन भनेपछि हामीले त्यो कुरालाई हामीले राखिदियौँ। अनि यस कारणले गर्दा मैले एउटा कुरा के सिकेको थिएँ, यो पनि एउटा परमेश्वरका लागि चाहिँ के हो, इमान्दारी हो। जब हामी बाइबलको वचन अनुसार जत्तिकै तपाईँ र म जुनसुकै कुरामा पोख्त भयौँ, आज्ञाका सबै कुरामा हामी निपुण छौँ, तर हामी प्रभुको लागि इमान्दारी छैनौँ र आज्ञाकारी छैनौँ भने परमेश्वरको राज्यलाई हामी देख्न पनि सक्दैनौँ। प्रभुको वचनले आज यही कुरा भन्छ है। यस कारणले गर्दा हाम्रो गलत इच्छाहरूलाई, हाम्रो प्रार्थनाले चाहिँ गलत इच्छाहरूलाई पनि परमेश्वरले के गर्नुहुन्छ, हटाउनुहुन्छ। हालेलुया, हटाउनुहुन्छ। अनि प्रार्थनाले जति बेसी तपाईँ र म प्रार्थना गर्छौँ त्यति बेसी तपाईँ र मलाई परमेश्वरले प्रभावशाली बनाउनुहुन्छ। आमेन, प्रभावशाली बनाउनुहुन्छ। अनि दुष्टको गढहरू भत्किन्छ। जब मैले प्रभुसँग जब बितेको समयहरूमा प्रार्थनामा समय बिताउँथेँ, अनि त्यो समयहरूमा प्रार्थना गर्दा मानिसहरू घरमा 3 वर्ष कति कति वर्ष नाङ्गै कुदेको, डरलाग्दो क्यान्सरहरू, डरलाग्दो रोगले ग्रस्त भएको मानिसहरू एकखेप प्रार्थना गर्दा परमेश्वरले निको पार्नुभयो। प्रार्थना चाहिँ यस्तो हो, जबसम्म हामी सेवाकाई मात्रै गर्छु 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 भनेर मनले चाहिँ सोचेर कहाँ पुग्छु पुग्छु, तर मेरो जीवनमा मैले प्रार्थनै गर्दिनँ भने मेरो सेवाकाई 2-3 दिन म राम्रो हुन्छु, भोलि गएर म के हुन्छु, फेल हुन्छु। यस कारणले गर्दा प्रार्थना चाहिँ सबैभन्दा ठुलो कुरा हो। यस कारणले जति सक्दो तपाईँ र म प्रार्थना गर्छौँ, परमेश्वरले तपाईँ र मलाई त्यति नै बेसी प्रभावशाली बनाउनुहुन्छ। आमेन। तपाईँलाई थाहा छ, विजेन्द्र सिंह तपाईँले चिन्नुभएको, मैले एक दिन उहाँको गवाही सुनिराखेको थिएँ। उहाँले भन्नुभयो, म 2 घन्टाको सेवाकाईको लागि 72 घन्टा म घुट्टामा गएर प्रार्थना गर्छु, एक्लै रुममा गएर 72 घन्टा हैन म प्रार्थनामा समय बिताउँछु, अनि मात्र प्रभुले त्यो काम गर्नुहुन्छ। म आफैले गरेको काम होइन, तर मेरो परिश्रम त्यहाँनिर छ। आज तपाईँ र मेरो जीवनद्वारा परमेश्वरले काम गर्नु गरेको चाहनुहुन्छ, तपाईँ र मेरो जीवनद्वारा आत्मा बाँचेको चाहनुहुन्छ, तपाईँ र मेरो जीवनद्वारा वरिपरि मरिराखेको छरछिमेकी बाँचेको चाहनुहुन्छ, तपाईँ र मेरो जीवनद्वारा हाम्रो आफ्नो आफन्त बाँचेको हामी चाहन्छौँ भने तपाईँ र मैले पनि परमेश्वरको अघि गएर घुट्टामा गएर प्रभुसँग प्रार्थना गर्नुपर्दछ। आमेन। जब हामी प्रार्थना गर्छौँ, परमेश्वरले हाम्रो असम्भव कुरालाई प्रभुले सम्भवमा परिवर्तन गर्नुहुन्छ है। अनि प्रार्थनाले जहिले पनि परमेश्वरको आवाज सुन्नलाई एक्टिभ गर्छ। आमेन। जहिले पनि प्रार्थना, जब हामी प्रार्थना गर्छौँ, प्रार्थना गरे नै हामीले पवित्र आत्मा पाएको। पवित्र आत्मा त अलरेडी हामीले पाएका थियौँ, तर पवित्र आत्माको चिनारीमा अन्य भाषा अगमबानी हामीले पायौँ। जब हामी प्रार्थना गऱ्यौँ, सबैले कन्भेन्सन भइरहेको थियो, अनि सबैले अन्य भाषाहरू पायो। आमामा यता हेऱ्यो अन्य भाषा पाइरहेको छ, उता गएको गएको अन्य भाषा पाएर रोइरहेछ। हामी त छैन, दुईजना मेरो साथी र म थियो, औ हामी त दुईजना पापी छौँ क्या भन्दै बस्यो, दुईजना पापी छौँ क्या हामी भनेर बसिरहेको थियौँ। अनि अनेक प्रार्थना गर्छु यत्तिकै गरेर, अब जिउ कस्तो हुन्छ नि प्रार्थना गर्नु होइन, कोही बेला साह्रो पर्छ नि, त्यसरी नै यसरी मुन्टो बटारेर प्रार्थना गर्दा पनि अभिषेक हुँदैन, यता गर्दा पनि अभिषेक हुँदैन, के गर्दा पनि हुँदैन। हे प्रभु के हुन्छ, यति 6-5 दिन बितिसक्यो, अब 6 दिन भोलि त घर जाने बेला भयो, हामी त एउटा आत्मामा भरपुरी पनि छैनौँ, ला प्रभु हामी त रित्तै पो जाने हो कि, अब पास्टर बाउले हामीलाई के भन्ने हो, ला यिनीहरू त पापी थिएछ पाएन, किनभने नयाँ थियो नि त त्यति बेला, त्यो कारण त्यस्तै सोच आइरहेको थियो। तर जब हामी आफैले प्रभुलाई यस्तो खालको प्रार्थना गऱ्यौँ, प्रभु अब म मेरो सारा जीवन तपाईँलाई म समर्पण गर्छु भन्ने बित्तिकै परमेश्वरले पवित्र आत्माको शक्तिले भरिदिनु भयो। हालेलुया। परमप्रभुमा तपाईँ र म चाहिँ समर्पित हुनु पर्यो नि त।
जब समर्पित हुन्छौँ, परमेश्वर तपाईँ र मेरो जीवनमा एक्टिभ, हाम्रो जीवनमा एक्टिभ हुन्छ। अनि उहाँको आवाज सुन्नको लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई तयारी गर्नुहुन्छ। अनि मलाई त प्रार्थना पनि गर्नु आउँदैन, मलाई त बाइबल पढ्नु पनि आउँदैन, म त यस्तो भनेर 15-20 वर्ष पनि नतातो न चिसो भएर हामी बस्यौँ भने परमेश्वरको राज्यमा जाँदा चाहिँ हामी चाहिँ जानु चाहिँ जान्छौँ पक्कै नै हो, तर इनाम पाउने बेलामा चाहिँ हामी चाहिँ रित्तै भइराखेको हुन्छौँ। त्यसले गर्दाखेरि तपाईँ र मैले इनाम पाउनको लागि तपाईँ र म चाहिँ परमेश्वरसँग सधैँ निरन्तर प्रार्थनामा पनि लागिरहनुपर्छ है। आज परमेश्वरको वचनले आज यही कुरा भन्छ, प्रार्थनाले जति बेसी है, अनि प्रार्थनाले चाहिँ के गर्दछ, मण्डलीमा जागृति ल्याउने काम पनि गर्छ। हालेलुया। आफ्नो जीवनमा जागृति आएपछि त अरूको जीवनमा जागृति आइहाल्छ नि, हो कि होइन भन्नुहोस् त? अनि म पनि सुतिराखेको छु, तिमी प्रार्थना गर न गर न भनेर अर्को मेरो साथीलाई भन्दा, म सुत्नेले अर्को साथीलाई भन्दा त्यो साथी के हुन्छ, प्रार्थना गर्छ? गर्दैन, जागृति आउँदैन, ऊ पनि सुत्छ। तर म उठेर मैले प्रार्थना गरेँ भने ओहो, मेरो साथीले पनि भन्छ कि होइन म त प्रार्थना गर्नु, मेरो साथीले प्रार्थना गर्दै मैले प्रार्थना गर्नुपर्छ भन्ने के हुन्छ, भित्रबाट एउटा के जिज्ञासा हुन्छ। अनि त्यो भएपछि के हुन्छ, हामीलाई अझै अगाडि बढ्न मन लाग्छ। यस कारणले गर्दा जब हामी प्रार्थना गर्छौँ, हाम्रो जीवनमा धेरैचोटि मान्छेले के भन्छ, जागृति मण्डलीमा, जागृति मण्डलीमा। अब म जागृति छुइनँ, म आफै आत्मामा निधाइराखेको छु, अर्कालाई जागृति हो भन्दा त हुनु सक्दैन। त्यसले गर्दा मैले अरूलाई जागृति हुनुको लागि चाहिँ म तयारी हुनु पर्यो नि त, होइन? हालेलुया। म तयारी हुनु पर्यो। यदि म तयारी छुइनँ भने अरूलाई म तयारी गर्न सक्दैन। यस कारणले गर्दा जहिले पनि हामी प्रार्थनामा हाम्रो जीवन समर्पित हुन पर्दछ। जब हामी प्रभुसँग सम्बन्धलाई घनिष्ठतामा बनाउँछौँ नि, प्रभुले हाम्रो जीवनमा उहाँको आवाज सुन्ने व्यक्ति, तपाईँले आवाज सुन्ने छोरी या छोरा तपाईँ र मलाई बनाउनुहुन्छ। आमेन है। अनि प्रार्थनाले जहिले पनि के गर्छ, चङ्गाई ल्याउने काम गर्छ। आमेन। अघि हामीले प्रार्थना गर्दै थियौँ नि, भाइले रिक्वेस्ट भन्दै हुनुहुन्थ्यो तपाईँहरूको लागि हामी प्रार्थना गर्छौँ। उहाँले के भन्नुभयो, तपाईँको लागि बिमारी हुनुहुँदो रहेछ, तपाईँको लागि हामी उयो गर्छौँ भन्नु भएन, तर के भन्नुभयो, तपाईँको लागि हामी प्रार्थना गर्छौँ। प्रार्थना चाहिँ यस्तो इम्पोर्टेन्ट कुरा हो जुन प्रार्थनाले त्यो बन्धनहरू टुक्रिन्दछ, अन्धकारमा परेकाहरूले छुटकारा पाउँदछ, रोगीहरू निको हुँदछ। यस कारणले गर्दा प्रार्थनाले चाहिँ चङ्गाई ल्याउँछ, महान अनि शक्तिशाली अभिषेक तपाईँ र मेरो जीवनमा ल्याउनुहुन्छ। हालेलुया। तपाईँ र मेरो जीवनमा परमेश्वरले त्यो अभिषेक ल्याउनुहुन्छ जुन अभिषेकले अन्धकारको शक्तिको जुवाहरू भाँचिदिनुहुँदछ। आमेन है। यसै कारणले गर्दाखेरि एउटा कुरा के भनेछ, प्रार्थनाले हाम्रो प्रार्थनाले चर्चमा, गाउँमा, देशमा जागृति आउँदैछ। आमेन। हालेलुया, हालेलुया। जब म यहाँबाट 2021 म सिक्किम फर्केर म गएँ, अनि जब म चर्चमा पुगेँ, अनि यहाँ चाहिँ हामी यस्तो दामी सेवाकाई गरेर गएको हो नि त होइन, कति मण्डलीमा पनि यस्तो जागृति, हामी आमा दिदी बहिनी भेला भएर हामी प्रार्थना, शुक्रबार फास्टिङ सेवा, आमा सेवा, शनिबार पनि सेवा, हप्तैभरि हाम्रो त सेवा हुन्थ्यो। कस्तो मजा सेवाकाई गरेर कति कोही बेला भाइले हामीलाई बाहिर लानुहुन्थ्यो। आमा त्यो कुराहरू इमेजिन गरेर म कहाँ पुगेको थिएँ, तर त्यहाँ जाँदा त आमामा यस्तो कठिनको कुराहरू ममा आयो। जब मलाई कठिनको कुराहरू आउँदै थियो, मण्डली मैले सुक्खा भेटाएँ। आत्मामा मण्डली त भरि भरौ छ, यति आत्माको पुरा चर्च भरिएको छ, 200-250 300 जना मण्डली छ। आत्मामा प्रार्थना गर्दा आत्मामा मण्डली सबै सुक्खा भइराखेको, प्रार्थना छैन, व्यभिचारमा लडिरहेको, अन्धकारको कुराहरूमा गइराखेको, संसारको कुराहरूमा गइरहेको, फर्मालिटी जीवन मात्रै जिराखेको, आइतबार यसो आयो सपना जस्तो बस्यो, पास्टरले वचन के भन्दैछ सुने कि सुनेन, त्यो कुरालाई लियो कि लियो, त्यस्तो कुराहरू मैले देखेँ। अनि जब मलाई आत्मामा म यति साह्रो तडपिएँ, अनि मलाई परमेश्वरको आत्माले भन्नुभयो, छोरी तैँले यो मण्डलीको लागि 40 दिन फास्टिङ बसेर प्रार्थना गर भनेर प्रभुले भन्नुभयो। अनि मैले गुप्तमा 40 दिन मण्डलीको जवान जवानी भाइ बहिनीको लागि, आमा दिदी बहिनीको लागि प्रार्थना गरेँ। मैले यो भनेको होइन तपाईँहरूलाई, मैले के गरेँ भनेर तपाईँलाई ठुलो भएको होइन, आत्मिकी भएको होइन, तपाईँहरूलाई सुनाएको होइन, तर परमेश्वरले हामीद्वारा प्रभुले त्यो काम गर्नुहुन्छ। आमेन। अनि जब मलाई परमेश्वरले भन्नुभयो, मैले थपक्कै त्यो काम गरेँ। अनि जब काम गरे। मण्डलीमा यति ठुलो परमेश्वरले छुटकारा ल्याउनु भयो। आमेन। आमा दिदी बहिनीमा छुटकारा ल्याउनु भयो। मण्डलीमा 22, 21, 22 र 23 यस्तो डरलाग्दी जागृति आयो मण्डलीमा, यति ठुलो छुटकारा आयो। जवान जवानीमा यति साह्रो ठुलो परिवर्तन आयो। अहिले मण्डली जवान जवानीले चलाइराखेको छ, यति साह्रो गाइड गरिराखेको छ। अनि त्यो चाहिँ के हो भन्दा तपाईँ र मेरो प्रार्थनाद्वारा हो। आमेन। आज मण्डली बढ्नु, मण्डलीमा जागृति आउनु, मण्डलीको जवान जवानी भाइ बहिनी मजाले सपजक्कै भएर सप्रेर जानु चाहिँ एउटा मण्डलीको आमाको प्रार्थना, एउटा मण्डलीको बाबुको प्रार्थना। अनि त्यो मण्डलीको प्रार्थनाद्वारा त्यो भत्केर गएको, लडेर गएको, अन्धकारमा फँसेकाहरू परमेश्वरले फर्काएर ल्याउनुहुन्छ। हालेलुया। प्रभुले फर्काएर ल्याउनुहुन्छ। त्यो बल्दै गरेको, आगोमा जाँदै गरेको बन्धनमा परेकाहरूलाई परमेश्वरले फर्काएर ल्याउनुहुन्छ। लास्ट इयर 2023 को डिसेम्बर महिनामा परमेश्वरले यस्तो कुरा भन्नुभयो, मेरो ठुलो छोरा यति साह्रो नराम्रो सङ्गतिमा हिँड्नु थालिसकेको थियो, यति साह्रो परमेश्वरले राम्रो बनाएको, यति साह्रो पुरा सुसमाचार गोस्पलहरूतिर कता कता सेवाकाईमा गइराखेको, तर अचानक बिचमा गएर नराम्रो साथीहरू भेटाइदियो। यति नराम्रो साथीहरू भेटाइदियो जुन साथीहरूबाट मैले छुट्याउनु मलाई मुस्किल पर्यो, यति साह्रो। अन्त त्यो डिसेम्बरमा चाहिँ के भयो भने प्रार्थना गर्दै थियो, बिहानको प्रार्थना गर्दै थिएँ, परमेश्वरको आत्माले भन्यो तेरो छोराको लागि प्रार्थना गर, तेरो छोराको जीवनमा मृत्युको कुरा आउँदैछ, मृत्यु आउँदैछ, तैँले प्रार्थना गर, प्रार्थना गर भनेर परमेश्वरले भन्नुभयो। अनि मेरो छोरा चाहिँ ड्युटी गर्दै थियो गान्तोकमा, अनि मलाई चाहिँ परमेश्वरले भनिरहनु भएको थियो, मलाई चाहिँ ड्युटी गर्दैछु भनेर भनिरहेको थियो, ऊ चाहिँ साथीहरूसँग कता कता डुलिरहेको रहेछ। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ मेरो छोरालाई परमेश्वरले बचाएर फर्काएर ल्याउनु भयो। आमेन। फर्काएर ल्याउनु भयो। प्रार्थना यस्तो शक्तिशाली छ, प्रार्थनाले जीवन दिन्छ, प्रार्थनाले त्यो मृत्युमा पुग्दै गरेकोलाई पनि परमेश्वरले तपाईँ र मेरो प्रार्थनाद्वारा बचाउनुहुन्छ, फर्काउनुहुन्छ। आमेन, हालेलुया। अनि मेरो जीवनमा त्यही भयो, मेरो छोराको जीवनमा मृत्यु छ, मृत्यु छ, मृत्युको आत्मा दुर्घटनामा एक्सिडेन्टमा पर्नु आँटेको छ भनेर परमेश्वर बोलिरहनु भएको थियो। अनि म प्रार्थना गरेँ, राति 12 बजी उठेर लगातार एक महिनासम्म म प्रार्थना गरेको, म रातभरि सुतिनँ, प्रार्थना गरेको गरेको प्रार्थना गरेको। त्यो घरको वरिपरिको छिमेकीले पनि भन्यो, हन के को प्रार्थना गरेको यस्तो डेन्जर। तर मलाई मेरो परमेश्वरले मलाई भित्र आत्मामा पोलिरहेको थियो, मलाई एकदम सुत्नु दिइरहेको थिएन। तर अचानक उसँग हिँड्ने उसको साथी 5 तला बिल्डिङबाट झरेर स्पोट डेथ भयो। प्रभुले मेरो छोरालाई बचाउनु भयो। मैले त्यो आमालाई पनि भनेको थिएँ, त्यो आमा पनि विश्वासी आमा हुनुहुन्थ्यो, तपाईँ प्रार्थना गर्नु बहिनी, तपाईँ प्रार्थना गर्नु, तपाईँको छोराहरूको लागि प्रार्थना गर्नु। अनि भन्दै गर्दा त्यो आमाले मलाई के भन्नुभयो भन्दा, के को प्रार्थना गर्छौ, उनीहरूले पाप गरेको उनीहरूले पश्चाताप गर्छ नि भनेर भन्यो। त्यस्तो होइन, कतिचोटि हामी रङ हुन्छौँ, हामीले गलत गरिराखेको हुन्छौँ, हाम्रो छोराछोरीले गल्ती गरिरहेको हुन्छ, तिनीहरूले पश्चाताप गर्नुपर्छ भन्ने हुन्छ। तर होइन, हामीले प्रार्थना गर्छौँ भने हाम्रो छोराछोरी पनि परमेश्वरले फर्काएर ल्याउनुहुन्छ। आमेन। अनि फर्काएर ल्याउनुहुन्छ, किनभने परमेश्वरले यही भनेको छ है, प्रभुले तपाईँ र मलाई महान अभिषेक तपाईँ र मलाई जीवनमा गर्नुहुन्छ, अनि त्यो अभिषेकद्वारा त्यो बन्धनहरू छुट्टिँदछ, अनि प्रभुले फर्काएर ल्याउनुहुन्छ है। अनि यसरी नै आज परमेश्वरले भन्छ, प्रार्थनाले चाहिँ आज है त्यो ठाउँहरूलाई हल्लाइदिन्छ। हालेलुया। ठाउँहरूलाई हल्लाइदिन्छ। प्रार्थनाले जागृति ल्याउँछ। प्रार्थनाले जब हामी निरन्तर प्रार्थना गर्छौँ अनि हाम्रो जीवनमा जागृति आउने काम गर्छ। हालेलुया। यस कारणले गर्दा आज तपाईँ र मेरो प्रार्थना चाहिँ सम्झ है, परमेश्वरले भने तिम्रो प्रार्थना चाहिँ सम्झनाको रूपमा परमेश्वरको सामने पुगेको होस्। आमेन। आज हाम्रो प्रार्थना चाहिँ परमेश्वरको अगाडि एउटा सम्झनाको रूपमा पनि पुग्नुपर्छ। अनि परमेश्वरले हाम्रो प्रार्थनालाई चाहिँ बलिदानको रूपमा अनि उहाँसम्म पुगेको परमेश्वर चाहनुहुन्छ। हालेलुया। जब हामी विश्वासमा भक्तिमा उहाँलाई पुकारा गर्छौँ भने हाम्रो धैर्यता र उहाँमा स्मरण रहन्छ। अनि उहाँले तपाईँ र मलाई हाम्रो परमेश्वरले चाहिँ हाम्रो प्रार्थना सुनेर अनि त्यो अन्धकारको कुरामा परेकाहरूलाई परमेश्वरले छुटकारा गर्नुहुन्छ। हालेलुया। आज तपाईँ र मलाई आज परमेश्वरले यो आशिष दिनुभएको छ। अनि रोमी 12:12 पदले यही भन्छ है, आज पहिलो नम्बरमा तपाईँ र मलाई परमेश्वरले इमान्दारको प्रार्थना चाहनुहुन्छ। आमेन। पहिलो नम्बरमा तपाईँ र म इमान्दारी भएर प्रार्थना गरेको चाहिँ चाहनुहुन्छ है। धेरैचोटि हामी कहिलेकाहीँ हामी परमेश्वरलाई छट्टु गर्छौँ, हाट प्रार्थना त गरिराखेको छु नि भनेर हामी छट्टु होइन, प्रभुको अगाडि हामी तपाईँ र म इमान्दारी हुनुपर्छ। अनि दोस्रो नम्बरमा तपाईँ र म सधैँ प्रार्थनामा लागिरहनुपर्छ। हालेलुया। सधैँ प्रार्थनामा लागिरहनुपर्छ। तेस्रो नम्बरमा निरन्तर तपाईँ र म प्रार्थना गरिरहनु पर्यो। अनि चौथो नम्बरमा तपाईँ र म आज परमेश्वरसँग सबै ठाउँमा तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। उठ्दा, बस्दा, खाँदा, सुत्दा परमेश्वरलाई प्रार्थना गर्नुपर्छ। निवेदन साथ सब समयमा पवित्र आत्मामा भएर प्रार्थना गर्नुपर्छ। तब परमेश्वरले तपाईँ र मलाई अभिषेकद्वारा अझै शक्तिशाली प्रभावशाली बनाएर उहाँले आफ्नो राज्यमा तपाईँ र मलाई तयारी गर्नुहुन्छ। अनि स्थिर भएर 6 नम्बरमा तपाईँ र म जस्तो सुकै परिस्थिति आउँदै गर्दाखेरि पनि स्थिर भएर प्रार्थनामा जीवन व्यतीत गर्नुपर्दछ। र प्रभुलाई महिमा भएको होस् र यो वचन पढाइमा सुनाइमा हामी सबैजनालाई आशिष दिउन् र प्रभुलाई धन्यवाद होस्। आउनुहोस्, म छोटो प्रार्थना गर्नेछु। स्वर्गीय पिता, म तपाईँलाई धन्यवाद दिन्छु। आज विशेष गरी तपाईँले मलाई जुन वचनहरू दिनुभयो अनि मैले आज।